ल हेरौँ त, केपी ओलीले उद्घाटन गरेको यो हिल्टन होटल, केपी ओलीले उद्घाटन गरेको यो हिल्टन होटल, काठमाडौँको नक्सालमा रहेको यो हिल्टन होटलमा युवाहरूले आगो लगाइदिएका छन्। यी सामन्ती शोषक जनताको खुन पसिना रगत चुस्ने मान्छेहरूको महलमा आगो सल्काइदिएका छन्।
हाम्रा छोराछोरी मार्ने साला खातेहरू, हाम्रा छोराछोरी।
होसियार, अबदेखि तिमीहरू भ्रष्ट छौ भने अब तिमीहरूको महलमा पनि यसै गरी आगो लाग्नेछ है, आगो लाग्नेछ। त्यस कारणले गर्दाखेरि आजदेखि आफ्नो बानीलाई सुधार गर्नुहोस्, आफ्नो महलमा आगो लाग्नबाट बचाउनुहोस्, भ्रष्टाचार नगर्नुहोला। चुस्ने शासकको दरबारमा आगो लागेको छ, जनताको खुन पसिना रगत चुस्ने शासकको दरबारमा आगो लागेको छ। साथीहरू, कसैलाई पनि बाँकी नछोडौँ। यी शासक सामन्तहरू, यी भ्रष्टाचारी घुसखोरीहरूलाई यसरी नै यो आगोको मुसुलमा दमदम पारौँ साथीहरू।
ल दाइ ल हो, एकदम राइट है, तपाईँले भनेको सही हो। अब यस्तै हुनुपर्छ हरेक ठाउँमा।
यति बेला यो हिल्टन होटेलमा मान्छेहरू पनि छन् भन्ने हामीले खबर प्राप्त गरेका छौँ। यहाँ बचाउनको लागि प्रयास गरिएको देखिएको छैन। जेनजी पुस्ताको आक्रोश र यो आवेगले काठमाडौँको महँगो ठानिएको हिल्टन होटेलमा आगो लागेको छ। यो देखाइरहेको छु म तपाईँलाई। र यहाँ घरभित्र, यो हिल्टन होटेलभित्र मान्छेहरू पनि छन् भन्ने हामीले खबर प्राप्त गरेका छौँ। यो फासिस्ट केपी ओलीले राजीनामा दिइसकेको छ। केपी ओलीले राजीनामा दिइसकेको छ।
दिइसकेछ, अब फेरि दिन्छ दुईचोटि।
हो, फेरि पनि दुईचोटि दिन्छ भन्ने हाम्रा जेनजी युवा, यी ऊर्जाशील युवाको चाहिँ आह्वान छ। किन भन्दा यी ऊर्जाशील जेनजी पुस्ताको साथीहरूलाई केपी ओली सरकारले मारेको छ, खुन पिएको छ।
ए सेरेलाई हानिसक्यो, अब के भयो?
सेरेको बुढी, सेरे सब, मेरो सेरो फेरो सब भयो।
प्रत्येक नेपालका भ्रष्ट नेताहरूलाई जेनजी युवाले छानी छानी आगो लगाएका छन्, छानी छानी पिटेका छन्। किनकि निर्दोष ती जेनजी युवालाई यो सरकारले खुन पिएको छ, रगत पिएको छ, रगताम्य बनाएको छ।
जेन्जीको पावर
ती युवालाई त्यही आक्रोश र आवेगमा आज जेनजी पुस्ताहरू छन्। म तपाईँलाई देखाइरहेको छु यो काठमाडौँको नक्सालको दृश्य।
हिल्टन
काठमाडौँको यो नक्सालको सबैभन्दा महँगो ठानिएको हिल्टन होटेलमा आगो लागेको छ युवाको आक्रोश र आवेगले। यति बेला देखिरहनु भएको छ आगोको मुस्लो, युवाहरू तातिएका छन्। प्रहरी प्रशासन मूकदर्शक बनेको छ, मौन छ। किनकि युवाको तागतलाई प्रहरीले पनि छेक्न सकेन, जेनजीको तागतलाई प्रहरीले पनि छेक्न सकेको छैन। साथीहरू, म तपाईँलाई देखाइरहेको छु यो दृश्य। आगामी वर्षहरू, आगामी दिनहरूमा कसैले पनि भ्रष्टाचार नगर्नुहोला, युवाको भावनालाई बुझ्नुहोला, नत्र भने तपाईँहरूको हालत यस्तै हुनेछ। यो आगोको मुसलोमा तपाईँको जिन्दगी सल्किनेछ। युवाहरूको रगत खुन पसिना पिउने प्रयास तपाईँहरूले नगर्नुहोला।
जसको जलेको छैन केही हुँदैन।
साथीहरू, तपाईँहरूलाई म देखाइरहेको छु दृश्य। यो जेनजी पुस्ताको आवाज हो, यो जेनजी पुस्ताको आक्रोश हो। केपी ओलीको तानाशाह प्रवृत्तिका कारण जेनजी पुस्ताहरू यति बेला हिल्टन होटललाई पनि आगो लगाइदिएका छन्। केपी ओलीको तानाशाह विरुद्ध सम्पूर्ण युवाहरू जागिरहेका छन्। देखिरहनु भएको छ तपाईँले काठमाडौँको यो हिल्टन होटल, नक्सालको हिल्टन होटल, सबैभन्दा महँगो मानिएको हिल्टन होटललाई पनि जेनजी युवाहरूले आगो लगाइदिएका छन्। किनकि केपी ओलीको तानाशाह अत्याधिक भो, धेरै भो भनेर युवाहरूले यसो गरेका हुन्।
मुख्य नेताहरूको घर, मुख्य नेताहरूको निवासलाई पनि जेनजी युवाहरूले टार्गेट गरेका छन्। त्यस कारणले गर्दाखेरि होसियार रहनुहोस्, भ्रष्टाचार व्यथिति तपाईँहरूले चाहिँ अब बन्द गर्नुहोस्, नत्र भने प्रत्येक भ्रष्टाचारीहरूको हालत यस्तै हुनेछ। हेर्नुहोस् त, यहाँ जेनजी युवाहरू, ऊर्जाशील युवाहरू, 20 जनाभन्दा बढी निहत्ता नागरिकहरू, निहत्ता युवाहरूलाई यो राज्यले दमन गरेर यो राज्यले उनीहरूको खुन पिएको छ, उनीहरूको रगत पिएको छ।
यो त कान्तिपुरको कार्यालय गाडी साडीको थियो, गाडी हेरेर डढेर अरबौँ खरबौँको क्षति भयो नि यार आज। अब त्यो हिल्टन होटल नि 5 अरब कि कतिको, 3 अरबको कि 5 अरब।
ए गाडी साडी चलेछन् यार पुरै। हेर्नु
नयाँ गाडी छ पो त्यो। यो सिजी ए चौधरीको good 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 चौधरीको कान्तिपुर सिजी अटोमोबाइलको त्यो डुप्लिकेट नागरिकता केसमा जुगारी एकछिन एकछिन कान्तिपुरको कर्पोरेट अफिस सिलिङ भत्काइदियो बुझ्नु। यो राजसभाको अराजक भिड काठमाडौँ अलिक बढी छ, त्यसलाई हेर्दैन आयो।
हेर्नु, उनीहरूले पनि अलिकति राजावादी
निवृत्ति भरण कोषको कार्यालयमा आगो लगाएको
त्यसमा
छ।
नलाउनु पर्ने नि त्यसमा। सर्वोच्च अदालतमा आगो लागेको छ। जेनजी पुस्ताले युवाहरूले सर्वोच्च अदालतमा आगो लगाएका छन् भने यो सरकारी गाडीमा पनि आगो लगाएका छन्। यो सरकारले घरि इम्बोस्ट नम्बर भनेर जनतालाई दुःख दिन्छ, घरि सामाजिक सञ्जाल बन्द भनेर सरकार जनतालाई दुःख दिन्छ। यति बेला सर्वोच्च अदालतमा यसरी आगो लागेको छ। के यस्ता दृश्यहरू देखाउनु पर्छ कि
यस्ता दृश्यहरू त्यस्ता यसलाई चाहिँ किन रोकेछन्? यसलाई पनि हानिदिनु पर्थ्यो नि।
के हो र यो फेरि?
यो केपी ओलीको हनुमान बस्ने हो क्या, यो केशव बडाल कि के बडाल भन्ने यसको
यता हेर्नु, चाउमिन पकाउने भाँडाहरू सेन्टर।
यस्तो मुस्लो भएको छ यार। अनि
तर
जे जे होला होला होइन, अब त अनि त्यत्रो एकै दिनमा गोली हान्नु त्यत्रो त्यस्तो गर्ने हो र यार भने कस्तो कुरो गर्नुहुन्छ यार।
त्यसरी नमार्नु पर्ने कि मुलाहरूले त।
त्यस्तो मारे, त्यस्तो नमारेको भएदेखि कहाँ आज यस्तो हुन्थ्यो त नि भने। अलिअलि उग्र हुन्थ्यो, अलिअलि ढुङ्गा मुढा गर्थ्यो, अलिअलि संसद भवनै डढाउँथे होइन, के हुन्थ्यो र?
यता त आउँदैन नै।
जनताका छोराछोरी मारेपछि त हो नि, त्यही त हो नि।
यो हेर्नुहोस्, हामी स्थलगत रिपोर्टका छौँ। अलि साइड हिँड्नु है चिमानी युवाहरूले।
होइन, हामीलाई केही गर्दैन, डराउने नि होइन, हामी किन डराउने हो?
होइन त्यो बाइकले
होइन, उनीहरू पनि बाइकमै छन्, के हामी नेता होइन केही होइन, हामीलाई के गर्छ? केही गर्छ। यो सामान्य प्रशासन मन्त्रालय हो,
जाउँ त अलि अगाडि जाउँ।
सर्वोच्च अदालतको
खै सिंहदरबार अगाडि पुलिस प्रशासन खै? सिंहदरबार अगाडि पुलिस प्रशासन छैन, मौन छ।
के पड्केको?
नजाउनु यार,
जाउँ न उता, उता जानु त मिलिहाल्छ नि। अब हामी
ग्यास हानिराखेको छ।
सरकारी गाडी जस्तो
यो गाडीलाई पनि जलाइदिएको छ। यो दृश्य म तपाईँलाई देखेको, सरकारी गाडी
प्रधानमन्त्री कार्यालय जस्तै भयो।
प्रधानमन्त्री कार्यालयलाई ध्वस्त बनाएका छन् युवाहरूले।
यो पनि सरकारी बाइक
यो पनि कसको मोटरसाइकल हो?
कुर्सी रहेछ,
यो जहाँसम्म यो सरकारी मोटरसाइकल हुनसक्छ। सरकारी मोटरसाइकल, सरकारी स्कुटरलाई पनि ध्वस्त बनाएका छन् युवा साथीहरूले। युवाको भावना विपरीत कुनै पनि काम गर्न हुन्न भन्ने गोली हान्नु के भयो?
गोली त गेटको हान्नु। यता सहरी विकास मन्त्रालय, सहरी विकास विभाग,
ग्यास पड्को। सहरी विकास मन्त्रालयमा पनि यो आगो लागेको छ। म
सहरी यहाँ सबै
तपाईँहरूलाई देखाइरहेको छु। स्थलगत रिपोर्टिङमा आउँदै गर्दाखेरि पनि हामीलाई सास फेर्न मुस्किल परेको छ। आदरणीय सम्पादकज्यूले यता राइट गर्नुभएको छ भने म यहाँ चाहिँ पछाडि क्यामेरा समातेर बोलिरहेको छु। काठमाडौँ पुरा काठमाडौँमा आगो
निरो जलिरहेछ, बाँसुरी बजाइरहेछ, के अरे टोरो जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ।
हो हो। यहाँ के छ, झडप छ क्या?
के को झडप हुन्छ यस्तोमा? झडप गर्न को आउँछ? सर्वोच्च अदालत जस्तो
अब यी सर्वोच्च अब न्याय दिने मामिलामा पनि
स्वास्थ्य मन्त्रालयमा लाग्यो, ब्याङ्कमा त लगाएको छैन। ब्याङ्कमा लाग्यो भने त खतम हुन्छ नि। ब्याङ्कमा लगाएको हेर, त्यहाँ ब्याङ्कमा हेर्नु, ब्याङ्कमा लाग्यो भने चाहिँ खतम हुन्छ होइन। दुर्गे प्रसाईको ललैमा लाग्यो भने चाहिँ ब्याङ्कमा पनि लाउनु लाउँदैन नि। यो स्वास्थ्य मन्त्रालय डढेर हेर्नु त यहाँ।
यता नआऊ कि स्वास्थ्य मन्त्रालय डढेर यस्तो भएको छ। ए देवजी पनि लिएर हिँडिरहेको
ब्याङ्कमा चाहिँ केही नगरौँ है साथी हो, सबै ठाउँमा हाने पनि ब्याङ्कमा चाहिँ केही। ओहो, अब यहाँ कसरी आउँछन् त नि? 100मा फोन, के अरे 102मा फोन।
त्यसको हालत के हुने हो? यो हेर्नुहोस् न, काठमाडौँमा पुरै धनाधन आगो पोलेको छ। युवालाई खेलाँची ठान्न हुन्न क्या कहिल्यै पनि। युवा भनेको शक्ति हो, संसारलाई कायप्लट बनाउने युवाले हो।
गृह मन्त्रालय
हिजो महान 10 वर्षीय जनयुद्धमा पनि युवाकै कारणले गर्दाखेरि परिवर्तन आयो। आज युवाहरूको कारण, युवाहरूको शक्तिको कारणले गर्दा
भित्र जानुभयो तपाईँहरू?
परिवर्तन छ।
भित्र जानुभयो? के अरे के केमा आगो लगाए? डाटा सेन्टरमा त लागेन।
सिंहदरबार आगो
प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, त्यो मार्केटिङ गरेको त निप्दै निप्दैन।
देख्नुभयो, एकजना नालायक राष्ट्र प्रमुखको कारणले गर्दाखेरि आज देशमा चाहिँ आगो लागेको छ। नालायक राष्ट्र प्रमुखको कारणले गर्दाखेरि अहिले सिंहदरबारमा आगो लागेको छ। हाम्रा युवाहरूलाई यसरी घाइते बनाएका छन्।
हिजोको घाइते हो, हिजोको घाइते आज
हिजोको घाइते 20 जना हाम्रा निर्दोष युवालाई मारेका छन्, खुन पिएका छन्। यी मुलाहरूलाई हेर्नुहोस् त,
साथी अलिकति ल थोरै यहाँबाट जानु पर्यो। ल बधाई छ युवाहरूलाई, एकदम बधाई छ
यो सिंहदरबार अगाडिको दृश्य, सिंहदरबार अगाडिको दृश्य हो।
युवाहरूलाई, बधाई छ, बधाई युवाहरूलाई, धेरै धेरै बधाई छ।
यी महान युवाहरू, सचेत युवाहरू, आक्रोशित युवाले 20 जना हाम्रा जेन्जीको रगत पिएको कारणले गर्दाखेरि आज ती युवा फेरि पनि आक्रोशित बन्न पुगेका छन्। तपाईँलाई मैले देखाइरहेको छु, यो काठमाडौँ रणभूमि बनेको छ, रणमैदान बनेको छ।
भयो।
फर्कन तयारी भन्नुहोस् है।
असर यहाँ छैन क्या, त्यो भित्रको धुवाँ क्या, भित्र सबै आगो लागेको छ। अनि त्यो पार्केटिङ गरेकोमा आगो सल्के निप्दैन क्या, त्यो पार्केटिङ गरेको हुन्छ नि।
सिंहदरबार बाहिर जहाँ
हजुर भाग्यो भाग्यो, कसको हो? ठोकिदिइहाल्नु पर्थ्यो।
सिंहदरबार बाहिर आगो लागेको छ। यो काठमाडौँको दृश्य म तपाईँलाई देखाइरहेको छु, परिदृश्य। यति बेला मैले तपाईँलाई देखाइरहेको छु यहाँ दृश्य। यो सिंहदरबारको अगाडि हो। यो ओलीका मुतियारहरूले लगाइदिएछन् क्या।
भाइलाई कुद्न अप्ठ्यारो भएको छैन कान्छा? प्र्याक्टिस हो अहिलेदेखि।
पुलिस कहाँ लुके?
सबै हेडक्वार्टरतिर गएर नि के गर्नु त? बिचरा गोली लागेको छ नि के होइन?
यस्तो भिडियो बनाउनु हुन्न के?
होइन, भेटेर ल्याएको छु भनेको 3 दिन अगाडि फेसबुकको स्ट्याटसै ल्याएको छु मैले। अहिले
यो विनोद चौधरीको
मिडिया भन्ने
एकछिन हेर्न पर्ने त्यो दृश्य।
हेरौँ, अहिलेको पार्टी कार्यालय जाउँ हेरौँ, एयरपोर्ट अगाडिको दृश्य हेरौँ। एयरपोर्ट बन्द छ नि त, अब धुवाँ धुवाँले काठमाडौँ पुरै आक्रान्त छ।
राम्रो उनका बाइक हुन्थे
सबै सरकारी होला नि, सरकारी जस्तो देख्छ होइन, पुलिसको होला।
होइन होला, रातो नम्बर पुलिस चोर गर्ने बाहुनहरू पनि आदि काठमाडौँमा है।
अब पसल पो के गर्ने जाँटो खोल्ने कि नखोल्ने?
यो पनि पुलिसकै जस्तो
सरकारी। ओहो कस्तो ताप है
तपाईँ जोखिमयुक्त ठाउँहरूमा लानु।
त्यो सिलिन्डर पड्किन्छ है बाइकको।
त्यो बाइकको सिलिन्डर पड्क्यो भने झ्याउ हुन्छ। मलाई फेरि यस्तै जोखिम जोखिम काम गर्न मन लाग्छ कि फेरि।
घरि पुगिया जानुहुन्छ तपाईँ, घरि चाहिँ
अब आन्दोलनमा जाउँ भनेर तपाईँलाई ल्याएको त हो नि मैले। ए लु पुलिस पिटु, महानगरीय प्रहरी प्रभाग
यी डाक्टरका चाहिँ कपडा लाएर हिँडे।
डाक्टर बच्चा मारेको छ यार।
यी
यता चाहिँ के के डढाएन, कान्तिपुर त सकै के यता पनि डढाएको, कान्तिपुर यता पनि डढाएको। साथीहरू आफै पुलिस भएछ,
डराइदिन पर्ने,
फरक पर्दैन, डढाइसक्यो। यो यातायात व्यवस्था कार्यालय मिन भवन अगाडिको दृश्य है त। नागरिक लगानी कोषमाथि आगो नलगायो भने केटा।
कुलमान घिसिङलाई होइन सबैलाई निकालेको फल हो क्या यो। यो के हो यार यो फेरि
चौधरीको, चौधरी ग्रुपको, चौधरी काङ्ग्रेस एउटा सांसदले राजीनामा दिनु।
सामान्य आन्दोलन गर्ने उमेरको यो बेला के कान्तिपुर
अनि त्यत्रो छोरछोरी मर्दाखेरि को आउँदैन भने के कस्तो कुरो गर्नुहुन्छ यार।
हाम्रो पार्टीलाई हेरेर आउँदा केही पऱ्यो
एमाले पार्टी कार्यालय पनि हेर्ने कि
जाऊ
जाऊ त्यसले धान्ला त नि। होइन के यो त के हुन्छ भने यो त काङ्ग्रेस र एमालेहरूले योजनाबद्ध रूपमा यसो गरेको भन्ने त क्लियर। सिंहदरबार आगो लगाइदिए भन्थ्यो बालेनले लायो झाँटो। गाह्रो छ हौ हामीलाई। कसले राजीनामा दिए त्यहाँ डाटा पनि हेर्दै खोलेर अहिले न्युज पनि हेर्नुपर्छ। अब डाटा केबल थाहा छ नि तपाईँको, त्यो सिफ्ट गर्नु पऱ्यो नि जिल्ला अदालत, राष्ट्र जिल्ला अदालत। अब यस्तामा पो पार्टी कार्यकर्ता हुनुपर्थ्यो, अनि स्कुलिङ हुनुपर्थ्यो, पार्टी निर्माण हुनुपर्थ्यो होइन। अनि पार्टीका कार्यकर्ताहरू घुसपेट गरेर कतिपय संवेदनशील ठाउँहरूमा नपस्ने पस्ने भनेर हो त्यसरी गर्नुपर्छ।
अनि तपाईँको त्यो मुला यो हामीलाई काट्ने प्रहरी खै कुनै पनि चोकमा छैन।
पार्टी नै
हामीलाई चिट काट्ने कुनै पनि प्रहरी चोकमा छैन। यहाँनिर यस्ता अलि अनौठा दृश्य देख्दाखेरि त्यसलाई अलिक बिस्तारै हेर्नु।
140 वर्षको ज्ञानीलाई ढल्न 19 दिन लागेको थियो, के अरे ओली ढल्न कति दिन लाग्यो?
ए 27 घन्टा।
जिल्ला अदालतको त्यो पनि त्यहाँ पनि फुटाएको
यो थाहा संसारको
त्यो उसको हो क्या, त्यो पहिले प्रचण्डको ऊ भन्थ्यो नि के अरे त्यसको नाम, कान्तिपुरवालासँग लडाइँ परेको माओवादीको कार्यालय पनि फुटाएको, प्रेस सेन्टरको अफिस पनि ध्वस्त पारेको, सडक विभाग ध्वस्त पारेको।
अब हाम्रो कता कताको हो?